मध्यबिन्दु नगरपालिकाले हाम्रो नेपालकै एउटा नयाँ प्रयोगको रूपमा हाम्रो खुसी पाठ्यक्रम लागू गरेको अवस्था चाहिँ छ। खास गरी 2080 सालबाट हामी यो प्रयत्नमा चाहिँ लागेका हौँ। मध्यबिन्दु नगरपालिकाले अब शिक्षाको क्षेत्रमा केही नयाँ पहल कदमी केही गर्न सकिन्छ कि भन्ने सन्दर्भमा भारत सरकारको दिल्लीमा सञ्चालित ह्याप्पिनेस करिकुलम चाहिँ एउटा अत्यन्त नयाँ प्रभावकारी रूपमा चाहिँ छ भन्ने जानकारीमा आयो र त्यसपछि त्यो ह्याप्पिनेस करिकुलमको प्रबोधक श्रवण कुमार शुक्ला सरलाई मध्यबिन्दु नगरपालिकाले एकपटक चाहिँ आमन्त्रण गर्यो र त्यसपछि त्यो पाठ्यक्रमको बारेमा के रहेछ त भनेर 3 दिनको कार्यक्रम चाहिँ उहाँले हामी सम्पूर्ण यस क्षेत्रका मध्यबिन्दु नगरपालिकाभरिका सम्पूर्ण विद्यालयका प्रहरूलाई उहाँले चाहिँ अभिमुखीकरण गर्नुभयो र उहाँको अभिमुखीकरणबाट हामी चाहिँ यो वास्तवमा राम्रो शिक्षा रहेछ, यसलाई चाहिँ हामीले पनि लागू गर्न पाए हुन्थ्यो र यसको साँच्चै प्रभावकारिता के होला एकपल्ट चाहिँ वस्तुगत अध्ययन गर्न पाए हुन्थ्यो भन्ने हामीले सोच्यौँ र त्यसको लागि चाहिँ हामी मध्यबिन्दु नगरपालिकालाई एकपटक यसको चाहिँ वातावरण मिल्न पाएदेखि जाति हुन्थ्यो भनेपछि उहाँहरूले मध्यबिन्दु नगरपालिकाले यहाँका केही चाहिँ नि शिक्षक प्रहरूलाई मध्यबिन्दु नगरपालिकाको शिक्षा महाशाखाको नेतृत्वमा दिल्ली भ्रमणको आयोजना गर्नुभयो र दिल्ली भ्रमणमा चाहिँ गएर त्यहाँका केही विद्यालयमा यो हाम्रो चाहिँ खास गरी ह्याप्पिनेस करिकुलम, अहिले त हाम्रो खुसी पाठ्यक्रम त हामीले लागू गरेका हो, ह्याप्पिनेस करिकुलमको चाहिँ नि लागू भएका केही विद्यालयहरू हामीले हेऱ्यौँ र त्यहाँको चाहिँ नि विद्यार्थीहरूमा देखिएको चाहिँ त्यो तिनीहरूको चाहिँ एउटा व्यवहारिकता, त्यहाँका शिक्षकहरूको चाहिँ जुन किसिमको शिक्षण सिकाइप्रतिको चाहिँ लगनशीलता, त्यो देख्दा हामी चाहिँ प्रभावित भयौँ र हामीले के लाग्यो भने यो राम्रो शिक्षा पक्कै पनि हो, यसलाई सही ढङ्गले प्रयोग गर्न सकियो भने हाम्रो बालबालिकाहरू पनि लाभान्वित हुन्छन् र एक प्रकारले भन्दा हाम्रो चाहिँ देशले पनि यस्तो किसिमको शिक्षा चाहिँ खोजेको चाहिँ छ भन्ने अनुभूति हामीले गऱ्यौँ र त्यसपछि चाहिँ अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा त्यहाँबाट आइसकेपछि फेरि उहाँ श्रवण कुमार शुक्ला सरकै नेतृत्वमा हामी यहाँका चाहिँ सबै विद्यालयका प्रहरूको एक हप्ताको 7 दिनको चाहिँ एउटा शिविर भयो, जसलाई चाहिँ जीवन विद्या शिविर भनेर हामीले चाहिँ राख्यौँ। त्यो शिविरमा चाहिँ यसका दर्शनहरू, यो चाहिँ नि ह्याप्पिनेस करिकुलम कुन दर्शनमा आधारित चाहिँ छ, यसले के के विषयवस्तुहरूलाई समेटेको हुन्छ, यसले गराउन खोजेको के हो, यसका के के कुराहरू चाहिँ छन्, शैक्षणिक विधिहरू के कस्ता चाहिँ छन्, त्यसको बारेमा चाहिँ करिब करिब एक हप्ता हामीले चाहिँ त्यो चाहिँ शिविर लिइसकेपछि हामीलाई के लाग्यो भने यसमा हामीले प्रयत्न गर्नुपर्छ र यसको चाहिँ एउटा हाम्रो नेपाल सन्दर्भ, नेपाल अनुसारको, नेपालको चाहिँ माटो भूगोल अनुसार पाठ्यक्रम तयार गर्न सकियो भने यो हाम्रो लागि पनि राम्रो हुन्छ कि भन्ने हामीले सोच्यौँ र त्यसपछि मध्यबिन्दु नगरपालिकाले पाठ्यक्रम अध्ययन तथा अनुसन्धान केन्द्र भन्ने एउटा संस्था चाहिँ गठन गर्यो। त्यसको संयोजकको भूमिका मैले पाएँ। हामी केही साथीहरू त्यसमा बस्यौँ र हाम्रो चाहिँ नि सिएसआरसीको चाहिँ बैठकमा अब यो हाम्रो चाहिँ नि खास गरी यो ह्याप्पिनेस करिकुलमलाई हाम्रो अनुकूल बनाउने सन्दर्भमा अब यसको पाठ्यक्रम पनि बनाउन पर्यो। त्यसपछि यसको चाहिँ नि शिक्षकको लागि चाहिँ नि हाते पुस्तक, टिचर्स ह्यान्डबुक पनि बनाउन पर्यो भनेर हाम्रो चाहिँ टिमले एउटा सम्पादक चाहिँ टिम चाहिँ तयार गर्यो। कक्षा 1 देखि कक्षा 8 सम्म पाठ्यक्रम चाहिँ लेखन गर्ने, त्यसपछि त्यसको चाहिँ आधारमा शिक्षक हाते पुस्तक तयार गर्ने भनेर हामीले चाहिँ पहलकदमी गऱ्यौँ र त्यो चाहिँ नि ह्याप्पिनेस करिकुलमलाई हाम्रो खुसी भन्ने नामाकरण पनि हामीले गऱ्यौँ। र अब हाम्रो करिब करिब चाहिँ नि 8-9 महिनाको चाहिँ प्रयत्नबाट त्यो चाहिँ पाठ्यक्रम तयार पनि भयो, त्यसपछि शिक्षक हाते पुस्तक पनि तयार भयो र विधिवत रूपमा हामीले 2081 सालको शैक्षिक वर्षबाट यसलाई चाहिँ नि मध्यबिन्दु नगरपालिकामा कार्यान्वयनमा ल्याउने चाहिँ नि हामी त्यो तहमा पुग्यौँ। सुरुमा हामीले पाइलोटिङको रूपमा केही विद्यालयमा चाहिँ स्याम्पलिङ चाहिँ यसको परीक्षण गऱ्यौँ र 2081 को चाहिँ नि शैक्षिक वर्षको श्रावणदेखि सम्पूर्ण विद्यालयहरूमा यो चाहिँ अहिले हाम्रो खुसी भन्ने पाठ्यक्रम चाहिँ लागू भइरहेको अवस्था चाहिँ छ। र पाठ्यक्रम लागू गर्दा हामीले कसरी गर्ने, अब यसलाई अलिकति व्यवहारिक समस्या पनि हो। फेरि यो नेपाल सरकारले अहिले यो पाठ्यक्रम प्रारूपभित्र यो राखिसकेको पनि होइन, अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या पनि आयो। त्यसपछि हामीले के गर्यौँ भने यसलाई सकेसम्म सबै चाहिँ पहिलो सबै विद्यालयले पहिलो चाहिँ घन्टीमा नै पहिलो चाहिँ उसमा यसलाई लागू गर्ने होइन। त्यसपछि यसलाई कम्तीमा चाहिँ आधा घन्टाको समय दिने, हैन, बढीमा 35 मिनट, कम्तीमा चाहिँ आधा घन्टाको यसलाई समय दिने। र कक्षा व्यवस्थापन कसरी गर्ने भन्दा जसले पहिलो पिरियड चाहिँ नि पढाउनुहुन्थ्यो उहाँहरूले नै यो चाहिँ नि हाम्रो खुसी पाठ्यक्रम चाहिँ पढाउनु पर्ने, त्यो खालको एउटा फ्रेम चाहिँ हामीले बनायौँ। र त्यही अनुसार चाहिँ रुटिन बनाउँदा के गरियो भन्दाखेरिमा अहिले हाम्रो पहिलो पिरियड चाहिँ कतिको हुन्छ भन्दा सुरुमा चाहिँ 30 मिनटको चाहिँ हाम्रो खुसीको लागि हुन्छ, त्यसपछि प्लस चाहिँ 40 मिनट फेरि त्यो सम्बन्धित विषयको लागि हुन्छ, भनेपछि 70 मिनटको हाम्रो अहिले पहिलो पिरियड चाहिँ छ। हेर्नुहोस्, 1 घन्टा 10 मिनटको चाहिँ अहिले हाम्रो पहिलो पिरियड चाहिँ छ। र त्यसरी अब हामीले चाहिँ यो कार्यक्रम चाहिँ सुरु गरेका चाहिँ छौँ। अब यसको प्रभावकारिताको कुरा के छ भन्दा सबैभन्दा पहिलो कुरा त यसलाई सबैभन्दा सफल गराउने चाहिँ केन्द्रबिन्दु भनेको शिक्षक नै हो। अब जुन जुन कक्षामा जो शिक्षकहरू अलि बढी जागरुक, बढी चाहिँ क्रियाशील हुनुहुन्छ, उहाँहरूको कक्षामा अलि बढी चाहिँ यसको प्रभावकारिता देखिएको अवस्था पनि छ। अब कतिपय शिक्षकहरू त्यति धेरै चाहिँ नि यसप्रति सकारात्मक चाहिँ नि नहुने अथवा त्यति चाहिँ धेरै चासो जाँगर नदेखाउनेको हकमा त्यति धेरै हामीले अनुसार अपेक्षा गरे अनुसारको व्यवहारिक परिवर्तन नदेखिएको अवस्था पनि छ। र तुलनात्मक रूपमा प्राइमरी लेभल तल्लो कक्षा, कक्षा 1 देखि 3-5 सम्म यसको चाहिँ प्रभावकारिता अलिक बढी व्यापक रूपमा देखिएको अवस्था छ। माथिल्लो कक्षामा चाहिँ अलि तल्ला कक्षा जतिको उनीहरू के छ भन्दा अलिकति यो सहभागिता, उनीहरूको चाहिँ यो बोल्ने, अभिव्यक्ति गर्ने, यताउता प्रश्नहरू सोध्ने क्रियाकलापमा उनीहरूको चाहिँ नि त्यो उपस्थितिको दर चाहिँ अलिक कमजोर चाहिँ छ। साना कक्षाहरूका विद्यार्थीहरू मजाले उठ्छन्, कुरा गर्छन्, ल यस्तो गरियो भन्छन्, उस्तो गरियो भन्छन्, उनीहरूलाई कुनै सङ्कोच छैन। जब माथिल्लो कक्षामा बढ्दै गएपछि अलिअलि त्यो सङ्कोचको पना बढ्दै जाँदो रहेछ र उनीहरूले चाहिँ यो अभिव्यक्तिको क्षेत्रमा, आफ्ना प्रस्तुति गर्ने क्षेत्रमा उहाँहरूको चाहिँ त्यति धेरै चाहिँ नि जागरुकता जति तल्लो कक्षामा हुन्छ नि त्यस्तो खालको जागरुकता हामीले त्यति पाएका चाहिँ छैनौँ। अब यसको दुईवटा कारण हुनसक्छ। एउटा कारण चाहिँ नि अब स्वभावैले अलिकति उमेर बढ्दै गइसकेपछि अलिकति लजालुपना हुनेदेखि लिएर अलिकति त्यो खालको प्रवृत्ति हुने नै भयो। र अर्को कुरा अलिकति चाहिँ माथिल्लो क्लासका बाल बच्चामा चाहिँ पहिलेदेखि नै एउटा जुन एउटा वातावरण सेट भएको छ नि त, माइन्ड सेट भन्छ नि त्यसलाई, अब त्यो माइन्ड सेट भइसकेको हुनाले त्यो नयाँ चाहिँ विषयवस्तुले त्यसले अलिक बढी प्रभाव पार्न नसकेको हो कि प्रभाव पार्न नसकेको हो भन्ने अनुभूति हामीले चाहिँ बुझेको चाहिँ हो। तर समग्रमा के हो भन्दा यसले चाहिँ एउटा बालबच्चाहरू विद्यार्थीहरूमा कम्तीमा जीवन पद्धति भने यो रहेछ। हामी चाहिँ एउटा के छ भन्दा आफ्नो चाहिँ संस्कार, आफ्नो चाहिँ नि परिवार, आफ्नो समाज भन्ने कुरालाई चाहिँ हामीले चाहिँ नि गहन ढङ्गले बुझ्नुपर्ने रहेछ। प्रकृतिको कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा रहेछन्। हामीले जसलाई चाहिँ वास्ता गरिरहेका चाहिँ छैनौँ ती कुरा पनि हाम्रा लागि महत्त्वपूर्ण हुँदा रहेछन्। सानातिना कुरामा पनि धेरै ठुल्ठुला चाहिँ खुसीहरू चाहिँ लुकेका हुँदा रहेछन्, हैन। मानवीय सम्बन्ध अब चाहिँ आफ्नो घर परिवार बुवा आमाले गरेका योगदानहरू चाहिँ अहिलेसम्म कसैले चाहिँ हामीले अनुभूति नै नगरेका कुराहरू पनि अनुभूति चाहिँ हुने, यस्ता पो यसरी चाहिँ हामीले हाम्रा बुवा आमाहरूबाट, दाजु दिदीबाट, हाम्रा इष्टमित्रबाट यस्ता खालका सहयोग चाहिँ नि हामीले पाइराखेका रहेछौँ भन्ने कुराको अनुभूति गर्ने चाहिँ परिवेश यो पाठ्यक्रमले हाम्रा विद्यार्थीहरूमा दिएको चाहिँ छ।